पर डे नेपाली केटीहरू बेस्या भइरहेछन्, त्यसको चिन्ता छैन। पर डे नेपाली श्रम विदेशमा बेचिरहेछ, प्रत्येक दिन कति नेपाली विदेशमा मरिरहेछन्, त्यसको चिन्ता छैन। नेपालमा स्वरोजगारको ग्यारेन्टी छैन। धर्मको किन चिन्ता भयो? धर्मले के बिगारिरहेको थियो? प्रत्येक दिन घर घरमा खान नपाउने अवस्था छ, त्यसमा मतलब छैन। देश 170 करोड पर डे घाटा हुँदाखेरि त्यो घाटा मेकअप गर्नलाई एउटा नेताले कार्ययोजना ल्याउँदैन। धर्मले कसो के बिगारेको थियो? जीवनभर 14-15 वर्षसम्म जेलमा बसेका ज्यान माया मारेर गएका नेताहरू आज सत्तामा पुगेर किन कमजोर साबित हुन्छन्? किन भन्दा राष्ट्रिय स्रोत परिचालन गर्ने संयन्त्र कहिल्यै बनेन, राष्ट्रिय स्रोतले देश कहिले स्वावलम्बी छैन, सत्ता चलाउनलाई विदेशीको केही न केही गुलामी गर्नै पर्छ, विदेशीको गुलामी गरेपछि पैसा सँगसँगै विचार पनि आउँछ विदेशीको। हाम्रो इतिहासमा हामी गर्व गर्ने कि नगर्ने? जस्तो आज हाम्रो इतिहासमा हामी गर्व गर्दैनौँ भने तपाईँले अहिले बनाएको इतिहासमा भोलि तपाईँको अर्को पुस्ताले गर्व गर्छ। सामाजिक चरित्र त बिगार्नु भएन नि। नेपालको मौलिक पहिचान बनिसकेको विषय ध्वस्त पार्ने होइन, नयाँ कुरो थप्नुहोस्, त्यसमा केही आपत्ति भएन। क्रान्ति गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, समाज सञ्चालन गर्नुहोस्, नयाँ कुरा थप्नुहोस्, तर बनिसकेका मूल मान्यताहरूलाई छुने काम त गर्नु भएन नि। त्यसमा निर्णय दिनलाई फेरि तपाईँ त्यसको चिन्तक पनि त होइन नि। धर्मको निर्णय त धार्मिक क्षेत्रलाई गर्नु दिनु न, राजनीतिले किन गर्ने? तर राजनीतिलाई लिड फेरि धर्मले गर्न सक्छ। हेर्नु, राजनीति कसरी सञ्चालन गर्नुपर्छ भन्ने धार्मिक शास्त्रहरू छैनन् र धार्मिक गुरुले आश्रम छोडाइदिन त राजनीति गर्ने मान्छेलाई गाह्रो पर्छ नि। हामीले व्यापार गर्छौँ, व्यापार गरेर पैसा आर्जन हुन्छ, अनि पैसा आर्जन गरेको मान्छेको चरित्र बिग्रियो भने त्यो पैसा कमाउनुको के अर्थ? भनेपछि पैसा कमाउने मान्छेहरू चरित्रमा बस्नको लागि सांस्कृतिक चेतना हुनुपर्छ, धार्मिक चेतना हुनुपर्छ भनेर मैले संगतसंस्कृति सुरु गरेको हो। जस्तो आजसम्म सुन्नुभएको छ, कुनै पनि विदेशबाट सञ्चालित नेपालमा भएका धार्मिक सङ्घ संस्थाले कुनै नेपाली मुभमेन्ट आन्दोलनमा उनीहरूले साथ दिएको सुन्नुभएको छ? तर आश्रम ठुला उनीहरूकै छन् होइन, ठुल्ठुला कार्यक्रम उनीहरूकै हुन्छन्, उनीहरूकै कार्यक्रममा 3000, 4000, 5000 पर टिकट हुन्छ एउटा गुरुसँग योगै सिक्नु पऱ्यो भनेपछि उनीहरूको सामाजिक दायित्व के?
कहिलेकाहीँ के हुन्छ भने अरूलाई औँला ठड्याइरहँदाखेरि एउटा औँला ठड्याउँदा चारवटा औँलाले आफैमाथि तेर्साइरहेको हुन्छ। केही व्यक्तिहरूले पुष्पराज पुरुषको अभियानमाथि पनि प्रश्न नउठाएका होइनन्, जरुर उठाए। किनभने अहिले हामीलाई अरूतिर पनि गलत चिज छ भन्दाखेरि त्यो चिजलाई पनि सोच्नु र सोध्नु जरुरी पनि देखेँ मैले।
ठिक हो।
पुष्पराज पुरुषजीले चाहिँ यो आफ्नो हर्बल प्रोडक्टलाई बजारीकरण गर्नको लागि यो एउटा छुट्टै पृथक एउटा अभियानको रूपमा चाहिँ संगतसंस्कृतिलाई जोडेको हो भन्ने कुरा उठाए। बिचमा देशको परिस्थिति अथवा त्यो कानुनी रूपले पनि त्यो व्यवसाय बिचमा अलिकति सङ्कटको अवस्थामा पनि आइपुग्यो। यो दुइटै कुराको अलि मिल्दो मिल्दो स्थिति पनि देखियो।
अनि यस्तो अब एउटा कुरो, आरोप नलागेका अभियन्ता भयो भने त त्यो अभियानको कामै छैन होइन। र अर्को कुरो एक हदसम्म त्यो ठिकै किन भन्यो भने नि, हामीले व्यापार गर्छौँ, व्यापार गरेर पैसा आर्जन हुन्छ, अनि पैसा आर्जन गरेको मान्छेको चरित्र बिग्रियो भने त्यो पैसा कमाउनुको के अर्थ? भनेपछि पैसा कमाउने मान्छेहरू चरित्रमा बस्नको लागि सांस्कृतिक चेतना हुनुपर्छ, धार्मिक चेतना हुनुपर्छ भनेर मैले संगतसंस्कृति सुरु गरेको हो। त्यसमा केही ठुलो कुरो भएन। अब बाँकी रहेको कुरो के हो भन्दाखेरि कुनै पनि आश्रमहरू, कुनै पनि धार्मिक मुभमेन्टहरू र कुनै पनि अभियानहरू स्वावलम्बी हुनुपर्छ। आफ्नो खुट्टामा नउभिएको मान्छे राष्ट्रवादी हुँदैन। जस्तो आज तपाईँले नेपालमा नेताले यो गरेनन् ऊ गरेनन् भन्न सजिलो छ क्या। नेताले देश कसरी चलाएछन्? दुनियाँसँग मागेर ल्याएर के दिएको, विदेशीले दिएको ऋण सहयोग त्यस्तैबाट देश चलिरहेछ होइन। अनि विदेशीको कुरा नसुनेर हाम्रो कुरा सुन्छ नि त? सुन्दैन नि, सुन्न सकेका छैनन् नि। जीवनभर 14-15 वर्षसम्म जेलमा बसेका ज्यान माया मारेर गएका नेताहरू आज सत्तामा पुगेर किन कमजोर साबित हुन्छन्? किन भन्दा राष्ट्रिय स्रोत परिचालन गर्ने संयन्त्र कहिल्यै बनेन, राष्ट्रिय स्रोतले देश कहिले स्वावलम्बी छैन, सत्ता चलाउनलाई विदेशीको केही न केही गुलामी गर्नै पर्छ, विदेशीको गुलामी गरेपछि पैसा सँगसँगै विचार पनि आउँछ विदेशीको। त्यही भएर राष्ट्रिय मौलिक विषयमाथि प्रहार हुन्छ। भनेको हामी कमजोर छौँ, त्यही भएर हामीमाथि प्रहार हुन्छ। त्यही भएर मेरो भनाइ चाहिँ के हो भने ब्राह्मण क्षेत्री वैश्य शूद्र, त्यस्ता ब्राह्मण हुनु पर्यो जसले क्षेत्री वैश्य र शूद्रलाई ज्ञान दियोस्, त्यस्तो क्षेत्री होस् जसले ब्राह्मण क्षेत्री र वैश्यको रक्षा गरोस्, त्यस्तो वैश्य होस् जसले ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई स्रोत परिचालन गरोस्, त्यस्तो शूद्र होस् जसले ब्राह्मण क्षेत्री वैश्य शूद्रको सेवा गरोस्। त्यो वर्ण व्यवस्था, त्यो पूर्वदर्शनले परिकल्पना गरेको वर्ण व्यवस्थापकको हामी हिमायती हुनुपर्छ, हामी नेतृत्वकर्ता हुनुपर्छ। हामी त्यो पृथ्वीको हिसाबले मात्र सगरमाथा जस्तो उचाइमा छौँ भनेर गफ दिएर हुन्न, चरित्र र चेतना पनि उच्च लेभलको हुनुपर्छ। त्यो समाज व्यवस्थापनको संयन्त्रमा नेपाली लोकल प्रोडक्टहरू किन नबेच्ने, महँगाइमा किन नबेच्ने? के हाम्रो नेपालको जडीबुटी चाहिँ के कचेरा परेका मान्छेले सुझुबुझु नभरी पोको पारेर रोडमा त्यो गल्लीमा बेच्ने कुरा हो र? त्यो पनि त 5 स्टार होटलमा बेच्न मिल्छ नि त।
भनेपछि यहाँले नेपालको प्राकृतिक सम्पदाको संरक्षण गर्दै नेपालको जडीबुटीहरूको व्यवस्थापनलाई जोड दिनुभएको हो कि स्वरोजगारलाई जोड्दै स्वरोजगारभित्र धर्म निर्वाह गर्ने कुरालाई बढी प्राथमिकता दिनुभएको?
सबै हो, सबै हो, सबै सबै हो। धर्म पनि हो, स्वरोजगार पनि हो, नेपालको स्रोत साधनको प्रयोग पनि हो। मैले अहिले भने न, धरती धारणेति धर्म, धरतीले धारण गरेको चरित्र धारण गर्ने मान्छे मात्र धार्मिक हुन्छ। एउटा धार्मिक मान्छेले सबै कुराको व्यवस्थापन गर्नुपर्छ, नत्र प्रवचन मात्र दिएर चेला चपेटा बनाएर हलुवा मात्र खानलाई मलाई गाह्रो छैन, तर म त्यति मात्र गरेर मर्न चाहन्न। किनभने हाम्रा पूर्वीय दर्शनमा दिएका ऋषिमुनिहरूले दिएको चाहिँ आफ्नो चरित्र खारेर आफ्नो स्वभाव परिवर्तन गरेर अर्कालाई परिवर्तन हो भनेका छन् क्या। तर यहाँ यामानको भुँडी लगाएर फोकटमा आएको हलुवा खाएर एउटा कोठाभित्र मात्र भयङ्कर गुरु भएर बिहान बेलुकी पूजित भएर समाज, देश र समूह कुलको वा देशको जिम्मा नलिएका व्यक्तिहरू धर्मको ठेकेदार भएर बसेका छन्।
त्यसो भनिरहँदाखेरि तपाईँको आफ्नो बुझाइमा भनिदिनुहोस् न, त्यस्ता अभियन्ताहरूको कर्तव्य र मुभमेन्ट कस्तो हुनुपर्छ?
समग्र समाजको व्यवस्थापनको गाइडलाइन, गुरु अँध्यारोबाट उज्यालोतिर लाने तत्त्व
बढी प्रवचनमुखी भन्दा पनि कार्यमुखी बढी हुनु पर्यो।
कार्यमुखी हुनु पर्यो नि, काम गर्नु पर्दैन भने। एउटा त्यो जस्तो एउटा एकदम विक्षिप्त भएर आएको चेलो ऊ के भन्ठानेर आएछ गुरुकोमा भन्दाखेरि यो गुरुसँग आएर मैले कमाएको मध्ये, मैले बहुत दुःख गरेर कमाएको मध्ये केही गुरुलाई चढाइदिँदाखेरि मैले केही भगवत प्राप्ति पाउँछु कि, मैले केही शान्ति पाउँछु कि भनेर एउटा विश्वासमा तपाईँ चन्दा लिँदै हुनुहुन्छ वा तपाईँले सहयोग लिँदै हुनुहुन्छ। तर तपाईँलाई थाहा छ नि त, अरूलाई बुझेन नि ठिक छ, त्यो चेलोले बुझेन, तपाईँलाई थाहा छ नि तपाईँको चरित्र हाम्रा ऋषिमुनिकै जस्तो हो त।
हुन त अब धर्मभित्रकै मान्यताको कुरा पनि हो, काहीँ न काहीँ तपाईँको भोको पेटले भजन गाएर मुक्ति त पाइँदैन भन्ने कुरा पनि छ होइन, त्यो कारणले कार्यमुखी नै बढी हुनुपर्छ। ठिक छ, अब म अलिकति यो विषयलाई एकछिन थाती राख्दै सनातन हिन्दू मोर्चाको अभियानमा जोडिन चाहन्छु। अहिले पछिल्लो समयमा किन यति धेरै यो धर्म र राजनीतिभित्र पनि धर्म घुस्यो अनि धर्मभित्र पनि राजनीति घुस्यो र अहिले पछिल्लो समयमा यति धेरै धार्मिक मुभमेन्ट हुनुपर्ने जरुरी चाहिँ किन देख्नुभयो यहाँहरूले? किनभने सनातन हिन्दू मोर्चा नै गठन गर्नुभएको छ, एकाकार हुनुभएको छ।
अब यस्तो, अब यो यस्तो क्या, अब हामीले कथाहरू पढ्दाखेरि जब जब राक्षसलाई चाहिँ राक्षसको आयु सकिन्छ, राक्षसी विचारको चाहिँ अन्त्य हुन थाल्छ, त्यतिखेर धर्ममाथि निर्णय हुन थाल्छ। राक्षसहरूले धर्मको बारेमा निर्णय दिन थाल्छन्। हाम्रा पूर्वीय दर्शनका कथाहरू त्यस्ता छन् नि त, साहित्यहरू होइन। अनि त्यसो भएपछि के हुन्छ भन्दा धार्मिक द्वन्द्व हुन्छ र सत्य र असत्यको लडाइँ हुन्छ, र सत्य र असत्यको लडाइँ चाहिँ निर्णायक हुन्छ अनि एउटा समाज व्यवस्थापन हुन्छ भन्ने हामीले कथाहरू सुनिरहेछौँ। त्यस्तै के बुझ्नुहोस् भने अहिले बनेका पार्टीहरू यो पृथ्वीमै नहुँदादेखि स्थापित मान्यताको आधारमा समाज व्यवस्थापन हुँदै आएको छ। यो त मान्नुहुन्छ नि। अहिले भएका कतिपय देशै थिएनन्, ती देश नहुँदादेखि नै समाज व्यवस्था, कर्णाली सभ्यता भन्नुहोस्, यजुर्वेदका कुराहरू गर्नुहोस् होइन, गोपाल वंशको कुराहरू गर्नुहोस्, जेसुकै इतिहास खोल्नुहोस्, यी अहिले देश समाज र अहिले बनेका पार्टी, अहिले भनेका यी दार्शनिकहरू नहुँदैखेरि पनि यो समाज यो संरचना चलेर आएको थियो।
आफ्नै संरचना थियो, आफ्नै व्यवस्था थियो।
त्यो मौलिक पहिचान थियो, त्यो एउटा व्यवस्था थियो जसलाई श्रद्धा गरेर जीवन समर्पित गरेका मान्छेहरू अहिले पनि छन्। अहिले भनेका धार्मिक व्यक्तिभित्रको विकृति सँगसँगै धर्मभित्रै जीवन देखेर समर्पण गरेर साँच्चै चरित्र पनि धार्मिक बनाएर बसेका मान्छेहरू छन्। आज आएर नेपालमा के भयो भन्दाखेरि संसारको है, फेरि यहाँ 250वटा देश छन् भने 250कै देशमध्ये सबैभन्दा पुरानो र प्राकृतिक र चिन्तनशील दर्शन बोकेर बसेको मुलुक यो नेपाल। राजनीतिक परिवर्तन हुँदै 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 गएको थियो, त्यो सबै कुरालाई स्वीकार्दै स्वीकार्दै गएको थियो। लास्टमा गएर के गर्न थाल्यो भने धर्मको बारेमा राजनीतिले बोल्न थाल्यो। 62-63 पछि के भयो भन्दा धर्मनिरपेक्ष भन्ने भयो। धर्मनिरपेक्ष भनेको धर्म नमान्ने, निरपेक्ष भनेको नमान्नु, धर्म नमान्ने कसले? देशले। हामी धर्म मान्ने, हाम्रो देशले धर्म नमान्ने, कि त हामीले यो देश छोडेर हिँड्नु पऱ्यो। चाणक्यकै ऊ अनुसार त जुन देशमा तपाईँको आत्मसम्मानको रक्षा हुँदैन त्यो देश छोडेर हिँड्नु भने नि त, चाणक्यको सूत्र अनुसार पनि। कि देश छोडेर हिँड्नु पऱ्यो, कि मेरो देशलाई मेरो चरित्र, मेरो संस्कार र मेरो धर्म मान्ने वातावरण बनाउनु पऱ्यो। त्यो कुरा 62-63को जनआन्दोलनपछि, जो जनआन्दोलनमा नउठेको विषय उठिसकेपछि धार्मिक क्षेत्रले अब के गर्नु पर्यो भन्दाखेरि राजनीतिक पार्टीले हाम्रो धर्म त बोकिदिँदैन, धार्मिक क्षेत्रले बोक्नु पर्यो। हामी 5 जना, 10 जना, 7 जना, 8 जना मिलेर संस्था चलाएर एउटा टोलको मन्दिर चलाइरहेको थियौँ, त्यो ठिकै थियो। तर हामी राष्ट्रिय रूपमा एकीकृत भएर गयौँ भने यी अहिले बनेका कुनै पनि पार्टीभन्दा ठुलो शक्ति हामी हुन्छौँ र हामीले हाम्रो धर्म संस्कृति परम्पराको रक्षा गर्न सक्छौँ। यो चाहिँ नेपाललाई मात्र चाहिएको होइन, विश्वलाई पनि दुर्लभ कुराहरू चाहिन्छ होइन, एकदम पुरानो कुराहरू चाहिन्छ र व्यवस्थित गर्नुपर्छ भन्ने विश्वको खोज हो। साँच्चै भन्यो भने पश्चिमाका धेरै विज्ञ मान्छेहरूले पूर्वीय दर्शनलाई बहुत श्रद्धा गर्छन्, तर हाम्रा पूर्वीय दर्शनकै नेतृत्व गर्ने मान्छेहरूलाई अब पूर्वीय दर्शन एकदम खल्लो लाग्न थाल्यो, काम नलाग्न लाग्न थाल्यो, यसलाई छोड्न पर्ने भयो। त्यो परिवेशमा धार्मिक क्षेत्र चाहिँ दुखी भयो र धार्मिक क्षेत्रले अहिले के महसुस गर्यो भने हामी टुक्रेर आफ्नो टोल छिमेकमा आफ्ना मठ मन्दिर बनाएर बस्नाले हामीलाई कमजोर भयो, हामी सङ्गठित हुनुपर्छ भनेर कार्तिक 15 र 16 गते काठमाडौँमा भेला भएको थियो। हामी 150 सङ्घ संस्था त्यहाँ उपस्थित थियौँ। सबैको प्रतिबद्धतामा यो मोर्चाबन्दी सुरु गरौँ, जसरी राजनीतिक मोर्चाबन्दी हुन्छ त्यसै गरी धार्मिक मोर्चाबन्दी सुरु गरौँ, एउटा संस्थाले मात्र गरेर हुन्न, देशभरिका सङ्घ संस्थाहरू चाहिँ सङ्गठित हुने काम सुरु गरौँ भनेर एउटा नयाँ आइडियोलोजी आयो र त्यही अन्तर्गत हामीले सनातन हिन्दू मोर्चा पनि बनायौँ।
त्यही त यसको मूल लक्ष्य चाहिँ अब के छ? ठ्याक्कै अगाडि यहाँहरूले एक नम्बरमा राख्नुभएको उद्देश्य चाहिँ।
तिनवटा छ, सनातन हिन्दू राष्ट्र कायम गर्ने, गौवंशको संरक्षण गर्ने र धर्म परिवर्तन हुन नदिने।
ठिक छ। तर नेपालको एउटा विडम्बना के छ भने नि, जहिले बेला बित्छ अनि त्यस पछाडि बढी कराउने, चिच्याउने, हाहो हल्ला मचाउने, आजैकै विडम्बना पनि देखिहाल्नुभयो, सायद कति लामो यात्रा गरेर हिँडेर आउनुभयो होला। बेला बितेपछि बढी हाहाकार गर्ने नेपाली प्रवृत्ति छ। त्यो कुराले त तपाईँहरू जस्तो एउटा आध्यात्मिक क्षेत्रको सारा चिन्तन मनन गरेर बस्ने व्यक्तिहरूलाई पनि छोडेन नि।
मैले
अन्तिम समयमा आएर यसरी कुर्लिनु पर्ने जरुरी त थिएन नि त।
अघि नै भनेन,
त्यो बेला चाहिँ के गर्नुभयो यहाँहरू?
धर्मलाई कुनै इन्स्टिच्युटलाई जिम्मा लगाएर आफ्नो पाराले बसिरहेका धार्मिक सङ्घ संस्थाहरू भर्खर आँखा खोल्दैछ। ओहो, हामी त समाजमै उपेक्षित भइसकेछौँ, हामी भगवान्को पछि लाग्यो भनेर आफ्नो चरित्र बनाएर आश्रमभित्र बसेको, हामीलाई त समाजले उपेक्षा गरिसकेछ, हामीलाई त नमान्न थालिसकेछ नि त। अब भगवानै नमान्ने, धार्मिक क्षेत्रलाई नमान्ने वा धर्मनिरपेक्ष राष्ट्र बनाउने, धर्मै नमान्ने, देश कुनै पनि धर्मको उसमा सहकार्य नगर्ने राष्ट्र बनाउने शक्तिसम्म बनिसकेछ भन्ने कुरा भर्खर चेत आयो। त्यो चेत पहिले थियो भने त पहिले सङ्गठन बनाएर आन्दोलन गरेर अहिलेसम्म यो संविधान बन्दा त धर्म सापेक्ष राष्ट्र घोषणा भइसक्नुपर्ने होइन। तपाईँले भने जस्तो ढिलो त भयो, किनभने त्यो थाहा पनि भएन क्या, एक किसिमले झुक्क्याएको पनि हो, किनभने राजनीतिक रूपमा 62 63 आन्दोलन चाहिँ धर्मनिरपेक्ष बनाउनलाई त्यो भएको आन्दोलन भने अब त्यो आन्दोलन त्यस्तो हुन्न थियो होला
होइन, एउटा सामान्य कार्यकर्ता अथवा सामान्य एउटा शुभचिन्तकले यो कुरा भनेको भए त सही हुन्थ्यो। तपाईँहरू जस्तो धर्ममै समर्पित भएर लाग्छु भन्ने अभियन्ताहरूले अहिले आएर त्यस्तो कुराको भर्खर मात्रै हामीलाई जानकारी आयो अथवा हामीले यति बेर मात्रै बुझ्यौँ भन्ने कतिको त्यो एउटा नीतिसङ्गत हुन्छ?
होइन। घोषणा भयो, यस्तो घोषणा भएपछि मात्र थाहा भयो, धर्मनिरपेक्ष त पछि झ्याप्प घोषणा गरियो नि त अचानक। अनि अब सबैलाई त्यतिखेर पो फिल भयो त, ओहो हामीलाई त यतिसम्म निषेध गर्ने गरी संयन्त्रहरू विकास भइसकेको रहेछ भन्ने भयो होइन। र त्यही हो, जस्तो धार्मिक क्षेत्रमा धार्मिक नेतृत्वमा नेपालको धार्मिक क्षेत्र चाहिँ जस्तो एक किसिमले भने अझ अर्को विषय पनि छ, जटिल विषय। अहिले अब टेलिभिजन हेरिरहेको सम्पूर्ण धार्मिक व्यक्तिहरूले सोच्नुपर्ने विषय, जसरी राजनीतिमा विदेशी हस्तक्षेप छ, जसरी आर्थिक रूपमा विदेशी हस्तक्षेप छ, 170 करोड चान्चुन पर डेको आटा छ होइन, जसरी कला संस्कृतिमा विदेशी हस्तक्षेप छ, धर्ममा पनि छ।
त्यसको आधारहरू दिन सक्नुहुन्छ? किन योसम्म त जसले पनि कुरा उठाउँछन्, आधार दिन हिचकिचाउँछन् क्या।
आज जस्तो उदाहरणको लागि ओम शान्ति भन्ने संस्था तपाईँले 75 जिल्ला भेट्नुहुन्छ, आज धर्मको बारे किन बोल्दैन? राधे राधेको यत्रो देख्नुहुन्छ तपाईँले, यही तपाईँकै टेलिभिजनमा पनि त्यत्रो प्रवचन आउँछ, आज त्यो सङ्गठनले धर्मको बारे किन बोल्दैन होइन? साईरामले किन बोल्दैन? वा अरू कुनै जो विदेशबाट आएका सङ्घ संस्था जसले सङ्गठित पैसा लिएर जान्छन् यहाँबाट चेला चपेटा बनाएर
होइन, धर्मको त कुनै त्यस्तो क्षेत्र हुन्छ र भने नेपालमै गर्ने अथवा विदेशीको चाहिँ नअपनाउने भन्ने हुन्छ र?
होइन, त्यो क्षेत्र हुँदैन, सुन, क्षेत्र हुँदैन भने यस्तो सुन, होइन मैले अपनाको गलत भनेर अपनाको गलत भनिनँ नि, तर धर्मको बारेमा किन बोल्दैनौ?
धर्म र कला भन्ने कुरा त तपाईँको त विश्वव्यापी हो नि यो त।
जुन समाजमा तिमी नेतृत्व गरिरहेछौ त्यो धर्मको लागि तिमी लाग भनेर किन भनिदिँदैनौ? जस्तो अहिले विदेशी सङ्घ संस्था यहाँ अहिले तपाईँले अहिले भन्दै गयो भने 12-13वटा पुग्छन्, 12-15वटा पुग्छन्, ती विदेशी गुरुहरूले सञ्चालित उहाँको निर्देशनबाट मात्र नेपालका मान्छेहरू चल्छन्, उनीहरूको चाहिँ राष्ट्रघात नहुने होइन, विदेशी गुरुले भनेर आफू धर्मको लागि नबोलिकन आश्रम चलाएर बस्ने चाहिँ राष्ट्रघात नहुने, अनि विदेशी नेताले भनेर नेपाली नेता मान्दा चाहिँ राष्ट्रघात हुने भन्ने हुन्छ र?
होइन, तपाईँको नियमावती कहाँनिर हो? नेताबाट अथवा विदेशी राजनीतिक पार्टीहरू अथवा विदेशी सिद्धान्तबाट बढी ग्रसित भएर यसरी नेपालमा त्यो किसिमको बढी लहर आयो भन्ने कुराको आपत्ति हो कि अब धर्मले अन्तर्राष्ट्रियकरणै गर्न पाउँदैन भन्ने कुराको आपत्ति हो?
होइन होइन, राजनीतिमा नि अन्तर्राष्ट्रियकरण छ, धर्ममा नि अन्तर्राष्ट्रियकरण छ, कलामा नि अन्तर्राष्ट्रियकरण छ, ठिक छ, तर आफ्नो राष्ट्रियता बिर्सिनु त भएन नि। तपाईँ 10,000 मान्छे एउटा धार्मिक सङ्गठनको नाममा बनाइरहनु भएको छ र त्यो देशमा चाहिँ धर्म नमान्ने संविधान बनिसक्यो, जबकि धर्म मान्ने मुलुक थियो, धर्म नमान्ने संविधान बनिसक्यो भनेपछि त्यो धर्म मान्नुपर्छ भनेर ती सङ्घ संस्था किन, जस्तो आजसम्म सुन्नु भएको छ कुनै पनि विदेशबाट सञ्चालित नेपालमा भएका धार्मिक सङ्घ संस्थाले कुनै नेपाली मुभमेन्ट आन्दोलनमा उनीहरूले साथ दिएको सुन्नु भएको छ? तर आश्रम ठुला उनीहरूकै छन् होइन, ठुल्ठुला कार्यक्रम उनीहरूकै हुन्छन्, उनीहरूकै कार्यक्रममा 3,000 4,000 5,000 पर टिकट हुन्छ एउटा गुरुसँग योगी सिक्नु पऱ्यो भनेपछि उहाँहरूको सामाजिक दायित्व के?
सङ्गठित बनाउने, चेला बनाउने, अनि त्यो इन्डिभिजुअल दर्शन त हामीले अब हाम्रै नेपालले कुन चाहिँ दर्शन बुझेको छैन होला र होइन, सांस्कृतिक रूपमा बुझ्दाखेरि भनेपछि त्यति मात्र काम हो कि अहिले राजनीतिले धर्ममाथि हस्तक्षेप गरेको कुरामा त्यो क्षेत्रले पनि बोल्नुपर्ने हो, त्यो मात्र आपत्ति हो मलाई। भनेको अहिले मोर्चाबन्दी भएको ठाउँमा ती विदेशबाट सञ्चालित धार्मिक सङ्घ संस्थाहरू पनि आउनुपर्छ। यदि नेपालमा साँच्चै धर्म संस्कृतिको जगेर्ना गर्न खोज्या हो भने, त्यो फिलोसफीलाई साँच्चै स्थापित गर्न खोज्या हो भने, किन संसारमा एउटा मात्र मुलुक थियो नि त पूर्वीय दर्शनको नेतृत्व गर्ने मुलुक, सनातन हिन्दू राष्ट्र त नेपाल मात्र थियो, अर्को कुनै देशै थिएन। त्यो मौलिकतालाई बेच्नुपर्ने आवश्यकता के पर्यो? हिन्दू भएको हुनाले तपाईँ गरिब भयो र? हिन्दू भएको कारणले तपाईँ के अरे यो 170 करोड पर डे घाटा भएको हो र? हिन्दू भएको कारणले विश्वले तपाईँलाई हेपेको हो र? होइन नि, धर्मको कारणले होइन नि, शासकीय स्वरूप होइन, सामाजिक व्यवस्थापन नमिलेको कारणले समाज कमजोर हुने हो नि, होइन? फिलोसफी त आफैमा सबैका राम्रै हुन्छ नि, कुन चाहिँ दर्शनमा अहिलेसम्म नराम्रो गर्ने भनेर लेखाएको छ र कसैले? तर त्यो दर्शनमा लेखे अनुसारको चरित्र आफ्नो बनाउन नसकेका कारणले बिग्रियो हो नि त। भनेपछि चरित्र बनाउने निकायहरू सचेत भएर सङ्गठित भइदियो भने विधर्मीले खेल्ने ठाउँ पाउँदैनन्। त्यही भएर चाँडै विषयमा, जस्तो ब्राह्मण क्षेत्री वैश्य शूद्र, चाँडै विषयमा वैदेशिक हस्तक्षेप छ नेपालमा भन्न खोजेँ।
भनेपछि ठिक छ, अब यसका सम्पूर्ण आधार त एउटा बसाइबाट यो पूर्ण पनि हुन सक्दैन होइन, केही कुराहरू यहाँको आफ्नो बुझाइको आधारबाट केही तर्कसम्म लिने कुराहरू हुन्छन्। तर के भने अब कहाँनिर चाहिँ यहाँहरूको अलि अझै स्पष्ट कुरा आएको छैन कि जस्तो कस्तो भने जस्तो सनातन हिन्दू यसलाई स्थापित गराएर अरू चिजहरूलाई पूर्ण निषेध गर्ने कुरा हो कि अरू यथावत अरूले पनि अन्तर्राष्ट्रिय
भने के हो? जस्तो अरू चिज भने के?
जस्तो अन्य धर्महरूले पनि नेपालमा स्थान पाउने अवस्था सहितको परिकल्पना हो कि विश्व वैदिक धर्म नेपाली आफ्नो सनातन धर्मलाई मात्रै स्थापित हुनुपर्छ भन्ने कुरा हो यहाँको।
होइन, अन्य धर्म भने के? म भन्दैछु होइन, जस्तो त्यो यो भने यो प्रश्नमा के आपत्ति हुन्छ भने कुनै व्यक्तिले सञ्चालन गरेको पद्धतिलाई हामी पन्थ भन्छौँ, धर्म भन्दैनौँ, होइन? जिससले सुरु गरे एउटा पन्थ भयो होला, मोहम्मदले सुरु गरे एउटा पन्थ भयो होला, कुनै जस्तो हाम्रा गुरुहरूले पनि सुरु गर्छन् नि, त्यो एउटा पन्थ भयो होला। जस्तो शैव मार्गी छन्, के अरे वैष्णव मार्गी छन्, के के छन् नि, सम्प्रदायहरू छन् नि, साधुहरूका सम्प्रदाय छन्। त्यस्तो व्यक्ति विशेषमा पूर्वीय दर्शन अल्मलिँदैन। हामी त टोटल संसारको ब्रह्माण्डीय चिन्तनको कुरा गर्छौँ, ग्रह उपग्रहका कुरा गर्छौँ, होइन, लोकका कुरा गर्छौँ, तिनवटा लोकका कुरा गर्छौँ। हामीले के अरे सर्पलाई नागपञ्चमीको दिन पूजा गर्छौँ, गोरुलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, पिपललाई पूजा गर्छौँ। हामीसँग त्यत्रो ठुलो हृदय छ। हामी प्रकृतिमा निस्केका कुनै पनि कुराको तत्त व्यवस्थापन गर्छौँ। हामी त्यो चिन्तनका हिमायती हौँ। त्यो धर्म हो जो संसारले मान्न, संसारले स्वीकार्नुपर्ने कुराहरू हो। कुनै व्यक्तिले बनाएका सम्प्रदायलाई धर्म मानेर पूर्वीय दर्शनसँग तुलना गर्न सकिन्छ?
भनेपछि नेपालको जुन आफ्नो परम्परागत धर्म जुन छ, जुन वैदिक सनातन पहिलेदेखि चल्दै आएको, त्यो कुराको नेतृत्व र सम्पूर्ण कुराको संयोजन चाहिँ नेपालले गर्न पाउनुपर्छ, त्यसको आफ्नो पहिचान चाहिँ नेपालमा हुनुपर्छ भन्ने कुरा।
होइन, नेपालमा हुनुपर्छ, यो त विश्वमै हुनुपर्छ, तर नेपालमा थियो, हटाएको किन? जुन कुरो व्यवस्थित गर्नुपर्ने कुरो थियो, भोलि विदेशीले सिकेर इम्प्लिमेन्ट गर्दै जानुपर्ने कुरा थियो, होइन, त्यो हटाएको किन? त्यसले कसलाई टाउको दुखायो? हाम्रो इतिहासले हामीलाई चित्त दुख मतलब नराम्रो गर्छ र हाम्रो इतिहासमा हामी गर्व गर्ने कि नगर्ने? जस्तो आज हाम्रो इतिहासमा हामी गर्व गर्दैनौँ भने तपाईँले अब अहिले बनाएको इतिहासमा भोलि तपाईँको अर्को पुस्ताले गर्व गर्छ। सामाजिक चरित्र त बिगार्नु भएन नि। नेपालको मौलिक पहिचान बनिसकेको विषय ध्वस्त पार्ने होइन, नयाँ कुरो थप्नुहोस्, त्यसमा केही आपत्ति भएन। क्रान्ति गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, समाज सञ्चालन गर्नुहोस्, नयाँ कुरा थप्नुहोस्, तर बनिसकेका मूल मान्यताहरूलाई छुने काम त गर्नु भएन नि।
जुन मान्यताबाट हाम्रो पहिचान विश्वव्यापी छ त्यो मान्यता हल्लिनु भएन।
त्यसलाई छुने काम गर्नु, त्यसलाई छुने काम गर्नु भएन।
ठिक छ।
त्यसमा निर्णय दिनेलाई फेरि तपाईँ त्यसको चिन्तक पनि त होइन नि। धर्मको निर्णय त धार्मिक क्षेत्रलाई गर्नु दिन्न, राजनीतिले किन गर्ने? तर राजनीतिलाई लिड फेरि धर्मले गर्न सक्छ। हेर्नु, राजनीति कसरी सञ्चालन गर्नुपर्छ भन्ने धार्मिक शास्त्रहरू छैनन् र धार्मिक गुरुले आश्रम छोडाइदिन त राजनीति गर्ने मान्छेलाई गाह्रो पर्छ नि। बेलुका 5 स्टार होटलमा गएर कुखुरा खुट्टा समाएर दारेर रक्सीले मत्त भएको मान्छे गएर कुनै एग्रिमेन्टमा सही गरेर समाज व्यवस्थापन गर्छु भनेर त्यही दिन मात्र बसिरहन्छ र एउटा गान्धी, एउटा कृष्ण, एउटा बुद्ध बौलाउन सक्दैन र समाजमा भोलि त्यसरी धार्मिक गुरु बाहिर निस्किदिएको दिनमा कुन चरित्रले नेताको के अस्तित्व बच्छ? नेताको चरित्र साँच्चै आदर्शवादी हुनु पर्दैन? खाने, उठ्ने, हिँड्ने, डुल्ने सबै कुरामा आदर्शवादी हुनु पर्दैन? जसलाई आइडल मानेर जीवन बिताउनलाई हजारौँ युवाहरू लाग्नु पर्दैन? त्यो आइडल बनाउने नेता को भन्नुहुन्छ ल तपाईँ भन्नु न। तपाईँ सार्वजनिक स्थलमा धेरै मान्छेसँग बहस गरेको मान्छे, आज नेपालले ज्यान दिन लायक नेता को?
कसको लागि ज्यान दिन तयार हुने भन्नु
त्यो अवस्था आएको भए त तपाईँले हरेक पटक माघ 8 को गुणगान गाउनै पर्दैन थियो नि।
हो। अब त्यसको खोजी हो, अब त्यसको खोजी।
ठिक छ, ठिक छ।
तर यस्तो अब धार्मिक क्षेत्रलाई बढी नचलाएको राम्रो भन्ने मेरो प्रस्ताव।
अब जाँदा जाँदै हामी ठिक छ, जाँदा जाँदै अब एउटा कुराबाट हामीले कुरा टुङ्ग्याउनु पर्ने, हामीसँग 2 मिनट मुस्किलले बाँकी छ, कुरा सुरु गर्दा गर्दै सकिएको थाहा पाइँदैन होइन।
कुरो सकिएन।
अब अन्तिममा यहाँहरूले अब किनभने लगभग हामीले देखिरहेको छौँ संविधान टुङ्गोमा पुग्ने अवस्था तत्काललाई छैन, यहाँहरूको बहस पनि चर्किरहेको छ होइन, त्यो काहीँ न काहीँ गएर एउटा सम्बोधन हुने स्थिति त लगभग देखिँदै देखिँदै गएको छ होइन। त्यो अवस्थामा भोलिका दिनहरूमा यो कुराको म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ कहाँनिर गएर होला र हुनुपर्छ भन्ने खालको यहाँहरूको सोचाइ हो, एकदम छोटोमा भन्नुहुन्छ है।
अब धर्म नमाने त हुन्न, होइन, अब धर्म नमाने त हुन्न। अब यस्तो दीर्घकालीन बिउ नेपालमा गरियो, माओवादीको जनयुद्ध अब फिक्का हुन्छ। एउटा सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था परिवर्तन गर्नलाई त मान्छे मर्न तयार भयो भने भगवान्को लागि त जे पनि गर्छ।
भनेपछि यो कुरालाई सोचिएन भने द्वन्द्व चर्किने सम्भावना देख्नुहुन्छ
चर्किने होइन, चर्किसक्यो द्वन्द्व।
त्यो त।
अहिले मेची महाकाली जागरण भइरहेछ। अब तपाईँ घटना घटेर दुई चारजना मान्छे मरेर विध्वंसै भएपछि मात्र तपाईँको आँखा खुल्छ भने त कुर्नुहोस्, त्यो दिन पनि आउँदैछ। हामी धार्मिक क्षेत्रबाट भनिरहेछौँ, कहाँ कहाँ के के भएको छ हामीसँग रिपोर्ट छ नि। हामीलाई तपाईँ बोलाउनुहुन्न, हामीलाई तपाईँ पुछ्नुहुन्न, होइन? बाटोमा एकदम विध्वंस भएर बिजोगै भइसकेपछि मात्र तपाईँलाई चेतना आउँछ र वार्ता गर्नुहुन्छ भने ठिक छ, त्यही दिन कुर्नुहोस्, होइन? तपाईँ देश चलाउनु त तपाईँहरू हो नि त, जनप्रतिनिधि तपाईँहरू हो, होइन भने होसमा आउनुहोस्। धार्मिक क्षेत्र चाहिने भन्दा बढी मडारिँदैछ, नेतृत्वविहीन अवस्थामा भोलि हिँडेको बेलामा कन्ट्रोल गर्ने कसले? हामीले तत्काल मोर्चा बनाउनुको कारण छ नि त। एउटा नेटवर्क बन्यो भने कमसेकम भोलि कुनै पनि विकृतिलाई कन्ट्रोल गर्न सकिन्छ। समाजको चिन्ता त हामीलाई पनि छ नि। धार्मिक क्षेत्र मडारिसकेको छ, त्यही भएर छिटोभन्दा छिटो राजनीतिले धर्मलाई सल्युसन गर्नु पर्यो। गरिँदैन र धर्मनिरपेक्ष संविधान आउँछ भने ढुक्क हुनुहोस्, अब द्वन्द्व सुरु भयो। हाम्रो पालामा कति पुस्तासम्म द्वन्द्व भइरहन्छ, हामीले व्यवस्थापन गर्न सक्दैनौँ।
तर आशा गरौँ पुष्पराज पुरुषज्यू, किनभने आध्यात्मिक क्षेत्रबाट चाहिँ यहाँहरू अगाडि बढिरहनु भएको छ, त्यो द्वन्द्व, त्यो किसिमको हिंसात्मक अवस्था फेरि नेपाली जनताले भोग्नु नपरोस्, शान्तिपूर्ण रूपले यहाँहरूको अभियान टुङ्गियोस् र नेपालले आफ्नो जुन पहिचानको खोजी गरिरहनु भएको छ त्यो प्राप्त होस्।
अनि यस्तो होइन, सनातन हिन्दू, सुन्नु, सनातन हिन्दू धर्म मान्नेहरू बुद्ध मार्गी मात्र छैनन्, कृष्ण मार्गी पनि छन्, राम मार्गी पनि छन्, होइन, शैव मार्गी पनि छन्। धेरै युद्धका कला जानेका शास्त्रहरूको अध्ययन गरेर बुझेर बसेका सनातन हिन्दूहरू छन्। विश्वलाई टाउको दुखाइको विषय बन्छ। अब पूर्वीय दर्शनमाथिको प्रहार विश्वलाई टाउको दुखाइको विषय बन्छ। छुन नहुने विषयमा छोएको हुनाले तत्काल सोल्युसनमा लगेर होइन व्यवस्थापन गर्नुभयो भने चाहिँ यो देश चाहिँ आर्थिक गतिविधितिर जान्थ्यो क्या। मैले अघि नै भने नि, पर डे नेपाली केटीहरू बेस्या भइरहेछन् त्यसको चिन्ता छैन, पर डे नेपाली श्रम विदेशमा बेचिरहेछ, प्रत्येक दिन कति नेपाली विदेशमा मरिरहेछन् त्यसको चिन्ता छैन, नेपालमा स्वरोजगारको ग्यारेन्टी छैन। धर्मको किन चिन्ता त्यसले? धर्मले के बिगारिरहेको थियो? प्रत्येक दिन घर घरमा खान नपाउने अवस्था छ, त्यसमा मतलब छैन। देश 170 करोड पर डे घाटा हुँदाखेरि त्यो घाटा मेकअप गर्नलाई एउटा नेताले कार्ययोजना ल्याउँदैन। धर्मले कसो के बिगारेको थियो?
ठिक छ, अब बस भर्खर तात्दै थियो तर मैले टुङ्ग्याउने पर्ने बेला आइसक्यो, त्यसकारण यहाँ आइदिनु भयो, खुसी लागेको छ, आफ्नो विचार व्यक्त गरिदिनु भयो। आशा छ यहाँहरूको शान्तिपूर्ण रूपले नेपाली जनताले कतै कुनै किसिमको दुःख नपाइकन यो कुरा टुङ्गोमा पुगोस्, हामी त्यही अपेक्षा राख्छौँ।
त्यो त हेर्नु, शान्ति त हामी यति खोज्छौँ कि प्रत्येक मन्त्र पढ्दाखेरि लास्टमा ओम शान्ति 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 भन्छौँ, भन्दिँदैमा हुँदो रहेछ होइन। त्यो अशान्ति चाहने चरित्र भएको व्यक्ति चाहिँ पावरमा पुगिसकेपछि त्योसँग एउटा टकराव हुँदो रहेछ। हामीले नचाहँदै पनि समाज एकदम द्वन्द्वतिर गइरहेछ। छिटो व्यवस्थापन होस् भनेर हामी त यज्ञै गर्छौँ, के अरे धेरै ठुल्ठुलो कर्मकाण्डहरू गरिरहेछौँ होइन। हाम्रो तर्फबाट त्यस्तो नराम्रो होस् भन्ने चाहना कहिले हुँदै हुँदैन, तर सम्बोधन गर्नुपर्ने कुरा आजै सम्बोधन नगर्दाखेरि त्यसले ठुलो क्षति दिन्छ। र प्रत्येक नेपालीले सोच्नु पनि पर्छ आफ्नो मौलिकता के हो, इतिहास के हो, भूगोल के हो, नैतिकता के हो, यस्ता कुरा छोडेर चाहिने नचाहिने दर्शन बनाएर व्यक्तिलाई अल्मल्याएर रात दिन जुदाउने कुरा अब धेरै दिन चल्ला भन्ने मलाई पनि लाग्दैन।
हस्, धन्यवाद।
ल, धन्यवाद।
हस्।